एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। अब यसैलाई अर्को शैलीमा। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। वरिपरि तही तिरमा वृक्ष फलफुल भरी छन्, जौन वन महाता गर्दछन् पक्षीले धुन। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुबसित चिज बनाई। भोजन गराइकन रामकी जानी माया, तहाँ सपत्नी भई रामकी कीर्ति गाया। अयुत वर्ष त राज प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थिए कह्या, सकल ताप छुटी जान्छ सुनिरह्या। चपला अबलाहरू एक सुरमा, गुणके सरीको फुलली शिरमा। हिँड्न्या सखीली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। पढ्नु गुन्नु खेल्न माया नगर्नु, चर्चो गर्नु लक्ष्मीबारी डिहीको। ढिटो हुनु इष्टसँग बात गर्दा, हुनु टाठो जाँग्रिलो काम पर्दा। धन्य हुन् यी हनुमान इसरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। अपार संसार समुद्रमा डुब्या शरण कुन छ मलाई यहाँ। चाँडो कृपाले अहिले बताऊ, श्रीरामको पाउ छ मुख्य नाउ। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी। काम गर्न लाग्या ती नरैसरीका, लीला पर्छन् भगवान हरिका। ढिटा छन् सब कुरा पुरा, छोरा धेर जसका उनै। धनी छन् धनले क्यार्नु भन्दैछन् अघिका बुढा। राग द्वेषका भेल चल्छन् भुमरी सरी युग घुम्दछन् बीचमा। पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडवा नलसरीको छ त। कामैको जाल छ ठुलो छ त पनि चलियो त्यही जाललाई फारी। संसार सागर सहजमा तरिकन हरिथे बस्न जान्या छुपारी।